खेतबारीमा काम गरिरहेको बेला उखुबारे दाई अलिकति फुर्सद मिलाएर बेला बेला तमाखु तान्नुहुन्थ्यो। प्राय उहाँले चिलिम बोक्नुहुन्न थियो। खेतबारीको डिल कान्लातिर पाइने ठुलो पात टिप्नुहुन्थ्यो र त्यसलाई गोलो बनाएर चिलिमको आकारमा ढाल्नुहुन्थ्यो। अलिकति माथिको टुप्पोमा अलिकति खुम्च्याएर चिलिम जस्तै बनाउनुहुन्थ्यो अनि त्यहाँ पटुका र गोजीबाट पोकोमा भएको तमाखु निकालेर राख्नुहुन्थ्यो अनि सलाई र लाइटरले तमाखु सल्काएर मजाले तान्नुहुन्थ्यो। उहाँको त्यो तमाखु खाने शैली हामी केटाकेटी एकटकले हेरिरहन्थ्यौँ, हामीलाई अचम्म लाग्थ्यो। भोलि पर्सि हामीले पनि यसै गरी तमाखु खानु पर्ने होला र उखुबारे दाइले जस्तै चिलिम नबोक्ने, पातको चिलिम बनाएर तमाखु खानु पर्ला भन्ने सोच बनाएका थियौँ, तर तमाखु खानु परेन ठुलो भएपछि।